नमस्कार मित्रहरू, सदाको झैँ आज पनि हामीले शिक्षक सेवा आयोगको पाठ्यक्रम आधारित रहेर नमुना सेट 3 लिएर आइसकेका छौँ। आज हामी मोडल सेट 3 मा अभ्यास गर्नेछौँ। यहाँ मिस्टेकले 2 लेखिएको छ, तर आज हामी मोडल सेट 3 मा रहेका छौँ र हिजो हामी मोडल सेट 2 पढिसकेका छौँ। र तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। तपाई पहिलो पटक यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरूको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू बनाइरहन्छु। त्यसकारण तपाईले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईलाई एउटा इन्फर्मेसन के गराउन चाहे भने चाँडै हामीले तपाईले अब एक दुई दिनमै लाइभ क्लास पनि पाउनुहुन्छ। शिक्षक सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको कक्षाहरू तपाईले फ्रीमा गर्न पाउनुहुनेछ र तपाईले फ्रीमै नोटहरू पनि प्राप्त गर्नुहुनेछ। यो जानकारीका साथ मैले अगाडि बढ्न चाहे अब आजका नमुना सेट 3 मा र पक्कै पनि तपाई नमुना सेट 3 पढ्नको लागि तयार भइसक्नु भएको होला जस्तो लाग्छ। मैले लागे नमुना सेट 3 मा अब र नमुना सेट 3 को प्रश्न नम्बर 1 यस प्रकार छन्। प्रश्न सुरु गर्नुभन्दा पहिला तपाईलाई पहिला के अनुरोध गर्न चाहे भने यदि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिहाल्नुहोस् र हजुरहरू हामीले कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा आफ्ना जिल्लाको नाम राखिदिनु होला। यति अनुरोध गर्दै प्रश्न नम्बर 1 लाई सुरुवात गर्न चाहे। प्रश्न नम्बर 1 हो, प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? क 3000 किलोमिटर, ख 3 लाख किलोमिटर, ग 3,03,000 किलोमिटर र घ 33,000 किलोमिटर। र एकको सही जवाफ हुन्छ अप्सन नम्बर ख, प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। त्यस्तै अब प्रश्न नम्बर 2 मा लाग्नु। प्रश्न नम्बर 2 यस प्रकार रहेका छन्। तलका मध्ये कुन दोहोरो भूपरिवेष्टित राष्ट्र होइन? तलका मध्ये कुन दोहोरो भूपरिवेष्टित राष्ट्र होइन? क उज्बेकिस्तान, ख लिसेस्टाइन, ग होलिसी र घ माथिका सबै। दोहोरो भूपरिवेष्टित राष्ट्र कुन होइन? र यसको सही जवाफ हुन्छ अप्सन नम्बर ग होलिसी। होलिसी दोहोरो भूपरिवेष्टित राष्ट्र होइन। र त्यस्तै पालो रहेको छ प्रश्न नम्बर 3 को र हामी प्रश्न नम्बर 3 मा छौँ। ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? क सुपेरियर ताल, ख चिल्का ताल, ग बैकाल ताल र घ तिलिचो ताल। ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? र सही जवाफ हुन्छ अप्सन नम्बर क सुपेरियर ताल। ताजा पानीको ताल भनेर सुपेरियर ताललाई चिनिन्छ। र पालो प्रश्न नम्बर 4 को रहेको छ, भित्री मधेसमा पर्ने सबैभन्दा पूर्वी जिल्ला कुन हो? भित्री मधेसमा पर्ने सबैभन्दा पूर्वी जिल्ला कुन हो? क मकवानपुर, ख ताप्लेजुङ, ग सिन्धुली र घ उदयपुर। र धेरै साथीको जवाब ताप्लेजुङ हुन सक्छ, तर नझुक्किनुहोला। भित्री मधेसका पूर्वी जिल्ला भनेको छ र भित्री मधेसका पूर्वी जिल्ला उदयपुर रहेका छ। उसिम चेन्दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, त्यसपछि दाङ र सुर्खेत गरी 7 जिल्लाहरू पूर्वबाट पश्चिम रहेका छन् भित्री मधेसका जिल्लाहरू। उसिम चेन्दासु, उसिम चिन दासु। र लागौ प्रश्न नम्बर 5 मा, देशान्तरका सम्बन्धमा तलका मध्ये कुन कथन ठिक छैन?
देशान्तरका सम्बन्धमा तलका मध्ये कुन कथन ठिक छैन? क नेपाल 85 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ। नेपाल 85 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ। र अर्को ख देशान्तर रेखाले समय नाप्दछ। ख देशान्तर रेखाले समय नाप्दछ। त्यस्तै ग नेपालको प्रमाणिक समय भारतको भन्दा ढिलो छ। नेपालको प्रमाणिक समय भारतको भन्दा ढिलो छ। र घ माथिका सबै ठिक। देशान्तरका सम्बन्धमा कुन कथन ठिक छ भन्ने प्रश्न रहेका छन्। र यसको सही जवाफ के होला? यहाँ 85 डिग्री भएको छ, 86 डिग्री हुनुपर्ने, अब म 86 राखेँ। र यसका सही जवाफ हुन्छ अप्सन नम्बर ग, नेपालको प्रमाणिक समय भारतको समयभन्दा 15 मिनटले छिटो छ वा चलाक छ। त्यो भएर कुन कथन ठिक छैन भनेको ग वाला कथन ठिक छैन। र अर्को प्रश्न नम्बर 6, पञ्चाङ्गको सुरुवात वा पात्रोको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? पञ्चाङ्गको सुरुवात वा पात्रोको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? क जङ्गबहादुर, ख चन्द्र शमशेर, ग रणदीप सिंह र घ भीम शमशेर। पञ्चाङ्गको सुरुवात राणा प्रधानमन्त्री रणदीपका पालामा सुरुवात गरिएका हुन्। र पालो प्रश्न नम्बर 7 को रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई कहिले राजधानी घोषणा गरियो? पृथ्वीनारायण शाहले काठमाडौँलाई कहिले राजधानी घोषणा गरियो? क विक्रम सम्वत 1826 चैत्र 8 गते, ख विक्रम सम्वत 1826 चैत्र 10 गते, ग विक्रम सम्वत 1826 चैत्र 12 गते, घ विक्रम सम्वत 1826 चैत्र 25 गते। भनेको चैत्र 8 गते हो कि चैत्र 10 गते हो कि चैत्र 12 गते हो कि चैत्र 25 गते हो? र सही जवाफ हुन्छ 1826 चैत्र 10 गते पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरेका थिए। र पालो प्रश्न नम्बर 8 को फलहरूको राजा भनेर कुन फललाई चिनिन्छ? फलहरूको राजा भनेर कुन फललाई चिनिन्छ? क आँप, ख लिची, ग केरा, घ अङ्गुर। फलहरूको राजा भनेर कुन फललाई चिनिन्छ? र सही जवाफ हुन्छ अप्सन नम्बर क आँपलाई फलहरूका राजा भनिन्छ। र त्यस्तै पालो प्रश्न नम्बर 9 को प्रश्न नम्बर 9 यस प्रकार रहेका छन्, बेल विवाह कुन जातिको चलन हो? बेल विवाह कुन जातिको चलन हो? क मगर जाति, ख राई जाति, ग लिम्बू जाति र घ नेवार जाति। बेल विवाह कुन जातिमा प्रचलित रहेका छन्? र सही जवाफ हुन्छ नेवार जाति, जसलाई इही भन्छ। बेल विवाहलाई इही भन्छ। र नेवार जातिका महिलाहरू आफ्नो पति मर्दा पनि विधवा नहुने जाति हुन्। र अर्को पालो प्रश्न नम्बर 10 को रहेको छ, मनकामना माई मन्दिर जुन गोर्खा जिल्लामा रहेका छन् हो, त्यहाँ रहेका केबुल कारको लम्बाइ कति किलोमिटर छ? मनकामना केबुल कारको लम्बाइ कति किलोमिटर रहेको छ? क 2.8 किलोमिटर, ख 2.5 किलोमिटर, ग 2.1 किलोमिटर र घ 1.2 किलोमिटर। मनोकामना केबुल कारको लम्बाइ 2.8 किलोमिटर रहेका छन्। त्यो भएर सही जवाब क 2.8 किलोमिटर हुन्छ। र पालो प्रश्न नम्बर 11 को रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? क डाल्टन, ख थोमस एल्वा एडिसन, ग आर्किमिडिज र घ आइन्स्टाइन। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? र सही जवाफ हुन्छ आर्किमिडिज। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनिन्छ। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनिन्छ। मानिसको कानले कति डेसिबलसम्मको आवाज सहन सक्छ? मानिसको कानले कति डेसिबलसम्मको आवाज सहन सक्छ? 70 डेसिबल, 65 डेसिबल, 80 डेसिबल, घ 40 डेसिबल। र सही जवाफ हुन्छ मानिसको कानले 65 डेसिबलसम्मको आवाज सहन सकिन्छ। मानिसको कानले 65 डेसिबलसम्मको आवाज सहन सकिन्छ। र पालो प्रश्न नम्बर 13 को रहेको छ। 13मा बिमस्टेकको संस्थापक सदस्य राष्ट्र कतिवटा छन्? बिमस्टेकका सदस्य यो संस्थापक सदस्य राष्ट्र कतिवटा छन्? क 7वटा, ख 8वटा, ग 5वटा, घ 4वटा। र सही जवाफ हुन्छ बिमस्टेकका संस्थापक सदस्य राष्ट्र 4वटा रहेका छन्। बिष्ट, बी भनेको बङ्गलादेश, आई भनेको इन्डिया भारत, एस भनेको श्रीलङ्का र टी भनेको थाइल्यान्ड। बिष्ट भनेर 4वटा बिमस्टेकको संस्थापक सदस्य राष्ट्रहरू हुन्। र पालो प्रश्न नम्बर 14 को सार्कका कृषि सूचना केन्द्र कहाँ रहेको छ? सार्कका कृषि सूचना केन्द्र कहाँ रहेको छ? क बङ्गलादेशको ढाका, ख भारतको नयाँ दिल्ली, ग पाकिस्तानको इस्लामाबाद र घ नेपालको काठमाडौँ। सार्कका कृषि सूचना केन्द्र कहाँ रहेका छन्? सही जवाब बङ्गलादेशको ढाका रहेका छन्। बङ्गलादेशको ढाका रहेका छन्। र अर्को प्रश्न, प्रश्न नम्बर 15 यस प्रकार रहेका छन्। र जीके को सबभन्दा अन्तिम प्रश्न, जब तिमी उज्यालोमा हुन्छौ सबैले तिम्रो साथ दिन्छन्। जब तिमी उज्यालोमा हुन्छौ सबैले तिम्रो साथ दिन्छन्, तर जब अन्धकारमा प्रवेश गर्छौ तब तिम्रो छायाले पनि साथ छोडिदिन्छ। यो भनाइ कसको हो? जब तिमी उज्यालोमा हुन्छौ सबैले तिम्रो साथ दिन्छन्, तर जब अन्धकारमा प्रवेश गर्छौ तब तिम्रो छायाले पनि साथ छोडिदिन्छ। यो भनाइ कसको हो? क मुसोलिनी, ख नेपोलियन बोनापार्ट, ग स्टालिन र घ एडोल्फ हिटलर। र यो भनाइ एडोल्फ हिटलरका रहेका छन्। जब हामी उज्यालोमा हुन्छौँ संसारले हामीलाई साथ दिन्छ, जब अन्धकारमा प्रवेश गर्छौँ तब छायाले पनि साथ छोडिदिन्छ भन्ने भनाइ एडोल्फ हिटलरका रहेका छन्। र अब अर्को खण्ड खमा हामी प्रवेश गरिसकेका छौँ र खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान, जो निमावितमा 20वटा प्रश्न रहनेछ, जम्मा 40 अङ्कका लागि। र प्रश्न नम्बर क यस के अरे प्रश्न नम्बर 16 यस प्रकार रहेका छन्।
तलका मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ? तलका मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ? क गर्नको लागि शिक्षा, ख हुनको लागि शिक्षा, ग जान्नको लागि शिक्षा र घ सँगै बस्नको लागि शिक्षा। ज्ञान पक्षसँग सम्बन्धित कुन रहेका छन्? Learning to do, learning to be, learning to know, learning to live together. र जान्नको लागि शिक्षा भनेको लर्निङ टु नो अर्थात् जान्नको लागि शिक्षा भनेको ज्ञान पक्षलाई जनाउँछ। र पालो प्रश्न नम्बर 17 को रहेको छ, शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले घोषणा गरियो? शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले घोषणा गरियो? क विक्रम सम्वत 1995 माघ 10 गते, ख विक्रम सम्वत 1996 माघ 12 गते, ग विक्रम सम्वत 1995 माघ 8 गते, घ विक्रम सम्वत 1996 माघ 8 गते। र सही जवाफ हुन्छ विक्रम सम्वत 1996 माघ 8 गते शिक्षा सम्बन्धी पहिलो इश्तिहार जारी गरेको हो। र पालो प्रश्न नम्बर 18 को रहेको छ, उत्तर बाल्य अवस्थाका विकासात्मक कार्य कुन होइन? उत्तर बाल्य अवस्थाका विकासात्मक कार्य कुन होइन? क सामान्य खेलकुदका सिप सिक्नु, ख दौतरी सम्बन्ध कायम गर्नु, ग ठोस खानेकुरा खान सक्नु र घ सामाजिक समूह निर्माण गर्नु। उत्तर बाल्य अवस्थाका विकासात्मक कार्य कुन होइन? ठोस खानेकुरा खान सक्नु, यो पूर्व बाल्य अवस्थाका विकासात्मक कार्य हो। त्यो भएर ग मिल्दैन। प्रश्न नम्बर 19, मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासलाई कति चरणमा विभाजन गरेका छन्? हर्लकका अनुसार मानव विकासलाई कति चरणमा विभाजन गरेका छन्? यो कति चरणमा विभाजन गरेका छन्? 9वटा, 10वटा चरण, 6वटा चरण, 8वटा चरण। मानव विकासलाई है, यो सम्पूर्ण मानव विकासलाई कतिवटा चरणमा बाँडेका छन्? र सही जवाफ हुन्छ 10वटा चरणमा बाँडेका छन्। जन्म पूर्व एउटा चरण र जन्मपछि 9वटा चरणहरू रहेका छन्। पालो प्रश्न नम्बर 20 को रहेको छ। प्रश्न नम्बर 20 यस प्रकार रहेका छन्, सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्य अवस्था र घ उत्तर बाल्य अवस्था। सृजनात्मक उमेर भन्नाले उत्तर बाल्य अवस्थालाई चिनिन्छ। उत्तर बाल्य अवस्थालाई चिनिन्छ। र पालो प्रश्न नम्बर 21 को रहेको छ, शास्त्रीय सिकाइ सिद्धान्तमा सफल परीक्षण गरिएको कुकुरको नाम के हो? शास्त्रीय सिकाइ सिद्धान्तमा सफल परीक्षण गरिएको कुकुरको नाम के हो? क चिर्का, ख सिर्का, ग सुल्तान र घ अल्बर्ट। र सही जवाफ हो सिर्का। 31औं नम्बरका कुकुर सिर्का माथिको अध्ययन सफल भएको देखिन्छ। र पालो प्रश्न नम्बर 22 को रहेको छ, प्रतिक्षेपको नियममा आधारित सिकाइ सिद्धान्त कुन हो? प्रतिक्षेपको नियममा आधारित सिकाइ सिद्धान्त कुन हो? क शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, ख कार्यपरक सिकाइ सिद्धान्त, ग प्रयत्न तथा भूल सिकाइ सिद्धान्त र घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रतिक्षेपको नियममा आधारित सिकाइ सिद्धान्त कुन हो? सही जवाफ हुन्छ अप्सन नम्बर ख, कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्तलाई प्रतिक्षेपको नियम आधारित सिकाइ सिद्धान्त पनि भनिन्छ। र त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, उत्प्रेरणाको सम्बन्धमा कुन कथन ठिक छैन? उत्प्रेरणाको सम्बन्धमा कुन कथन ठिक छैन? क एक मनोवैज्ञानिक प्रक्रिया, ख सिकाइमा रुचि पैदा गराउने तत्त्व, ग आन्तरिक प्रक्रिया र घ सिकाइमा निरुत्साहित गराउने तत्त्व। यसका सही जवाब के हुन्छ? उत्प्रेरणाको सम्बन्धमा कुन कथन ठिक छैन? यो एक मनोवैज्ञानिक प्रक्रिया हो, सिकाइमा रुचि पैदा गराउने प्रक्रिया हो, यो आन्तरिक प्रक्रिया हो र सिकाइमा निरुत्साहित गराउने हो। उत्प्रेरणाका सम्बन्धमा नमिल्ने कथन सिकाइमा निरुत्साहित गराउने तत्त्व हो। उत्प्रेरणाले सिकाइमा उत्साहित गराउँछ, निरुत्साहित गराउँदैन। र अघिको प्रश्न बिग्रिएको रहेछ यहाँ। प्रतिक्षेपको नियममा आधारित सिकाइ बाहिरी उत्तेजनामा प्राणीले छिटो छिटो प्रक्रिया देखाउनुलाई प्रतिक्षेप भनिन्छ। बाहिरी उत्तेजनाको कारणले कुनै पनि प्राणीले छिटो छिटो देखाउने प्रतिक्रियालाई प्रतिक्षेप भनिन्छ र यो सिद्धान्त शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। यो सिकाइ कुन त शास्त्रीय सम्बन्धन सिकाइ हो। त्यो र अघि बिग्रेको थियो। यसको सही जवाफ हुन्छ अप्सन नम्बर क। प्रतिक्षेपको नियममा आधारित सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। र कार्यपरक भनेको यो तपाईको योजनाबद्ध अर्थात् प्रोग्राम इन्स्ट्रक्सन सिकाइ सिद्धान्त हो। र प्रश्न नम्बर 24 मा लागौँ अब, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? क स्मरण, ख स्थानान्तरण, ग पुनर्बल र घ पोषणयुक्त खाना। सिकाइमा प्रभाव पार्ने प्रभावकारी तत्त्व कुन होइन? पोषणयुक्त खाना होइन। त्यो भएर सही जवाफ हुन्छ अप्सन नम्बर घ, पोषणयुक्त खाना। र त्यस्तै अब लागौँ प्रश्न नम्बर 25 मा। प्रश्न नम्बर 25 यस प्रकार रहेका छन्, पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु कुन हो? पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु कुन हो? क सिकारु, ख समाज, ग सिकाइ सिद्धान्त र घ विषय विज्ञ। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु कुन हो? र सही जवाफ हुन्छ पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु सिकारु हो। र पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व समाज हो। त्यो र पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु सिकारु र प्रभाव पार्ने तत्त्व सोध्यो भने समाज भन्नुहोला। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 मा कतिवटा विषयहरूको व्यवस्था गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 4 देखि 5 मा कतिवटा विषयहरूको व्यवस्था गरिएको छ? 6वटा, 7वटा, 8वटा, 5वटा। कक्षा 4-5 मा कतिवटा विषय रहेका छन्? र सही जवाफ हुन्छ 7वटा विषय रहेका छन्। कक्षा 4-5 मा 7वटा विषयको व्यवस्था गरिएको छ। र प्रश्न नम्बर 27, प्रभावकारी तर्क गर्नु कुन सिप अन्तर्गत पर्दछ? प्रभावकारी तर्क गर्न सक्नु कुन सिप अन्तर्गत पर्दछ? क रचनात्मक सिप, ख सिकाइ सिप, ग सोचाइ सिप र घ समालोचनात्मक सिप।
प्रभावकारी तर्क गर्नु समालोचनात्मक सिप हो। प्रभावकारी तर्क गर्नु समालोचनात्मक सिप हो। र प्रश्न नम्बर 28, एकाइ योजना कसले निर्माण गर्दछ? एकाइ योजना कसले निर्माण गर्दछ? क विद्यालय व्यवस्थापन समिति, ख प्रधानाध्यापक, ग विषय शिक्षक र घ विद्यालय। र इकाइ योजना विषय शिक्षकले निर्माण गर्दछ र सङ्घमा पाठ्यक्रम विकासले पनि यसलाई निर्माण गर्दछ। इकाइ योजना विद्यालयमा विषय शिक्षकले र केन्द्रमा पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्दछ। र प्रश्न नम्बर 29, तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? क भाषण विधि, ख प्रश्नोत्तर विधि, ग समस्या समाधान विधि र घ प्रदर्शन विधि। तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? भाषण विधि, प्रश्नोत्तर विधि, समस्या समाधान विधि र प्रदर्शन विधि। सही जवाफ हुन्छ प्रश्नोत्तर विधि र छलफल विधि। प्रश्नोत्तर विधि र छलफल विधि के हो त? अन्तर्क्रियात्मक विधि हो। प्रश्नोत्तर विधि र छलफल विधि अन्तर्क्रियात्मक विधि हो। र प्रश्न नम्बर 30, जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो साधनमा रहने कुन हो? जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो साधनमा रहने कुन हो? विश्वसनीयता रहन्छ, वैधता रहेको मानिन्छ, विभेदीकरण रहेको मानिन्छ वा वस्तुनिष्ठता रहेको मानिन्छ। जुन उद्देश्यले प्रश्नपत्र वा परीक्षणको साधन तयार गरिन्छ, निर्माण गरिन्छ, त्यो उद्देश्य पुरा हुन्छ, त्यसलाई के भनिन्छ? त्यसलाई वैधता भनिन्छ। त्यसलाई वैधता भनिन्छ। र एउटै प्रश्नपत्रलाई जति पटक परीक्षा लिए पनि अङ्कमा खासै फरक आउँदैन भने त्यसलाई विश्वसनीयता भनिन्छ। र एउटै पटक लिएका परीक्षाको प्रश्नपत्रलाई, उत्तर पुस्तिकालाई जति पटक जाँच गरे पनि अङ्कमा समानता आउँछ भने त्यो वस्तुनिष्ठता हुन्छ। र प्रश्न नम्बर 31 मा रहेका छौँ अब हामी। प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग विशिष्टीकरण तालिका र घ शिक्षक निर्देशिका। प्रश्नपत्र निर्माण गर्दा कुन आधार अपनाउनै पर्छ? विशिष्टीकरण तालिका। प्रश्नपत्र निर्माणको सबैभन्दा मुख्य आधार भनेको विशिष्टीकरण तालिकाको प्रयोग गर्नु हो। विशिष्टीकरण तालिकाले कतिवटा, कस्ता, कति अङ्कका, हैन, कुन तहका प्रश्न निर्माण गर्ने भन्ने कुराको सङ्केत गरेको हुन्छ। त्यसै कारणले प्रश्नपत्र निर्माण गर्दा अपनाउनै पर्ने आधार विशिष्टीकरण तालिका हो। र प्रश्न नम्बर 32, लचिलो समय तालिका हुने शिक्षण कुन हो? लचिलो समय तालिका हुने शिक्षण कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण र घ बहुकक्षा बहुस्तर। लचिलो समय तालिका हुने शिक्षण कुन हो? सही जवाफ हुन्छ वर्ग शिक्षण वा कक्षा शिक्षण। वर्ग शिक्षणमा वा कक्षा शिक्षणमा एउटै शिक्षकले सम्पूर्ण घन्टीहरू गर्नुपर्ने भएकोले आफै तरिकाले समय तालिका निर्माण गरिन्छ। जुन विषय बढी पढाइ भएको छ के को छ त्यसलाई कम समय, जो कम पढाइ भएको छ त्यसलाई बढी समय मिलाउन सकिन्छ। अर्थात् समय तालिका लचिलो हुन्छ।
कक्षा शिक्षणमा। र प्रश्न नम्बर 33, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको हो? एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको हो? क प्लेटो, ख रुसो, ग जोन डिवे, घ सुकरात। र सही जवाफ हुन्छ प्लेटो। यसको सही जवाफ हुन्छ प्लेटो। र त्यस्तै प्रश्न नम्बर 34, पेशागत समस्या समाधानका लागि स्वयं पेशाकर्मी नै सक्रिय भएर गरिने अनुसन्धान कुन हो? पेशागत समस्या समाधानका लागि स्वयं पेशाकर्मी नै सक्रिय भएर गरिने अनुसन्धान कुन हो? क कार्यमूलक अनुसन्धान, ख शैक्षिक अनुसन्धान, ग मामला अध्ययन र घ प्राज्ञिक अनुसन्धान। र पेशाकर्मी स्वयं आफै सक्रिय भएर गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। प्रश्न नम्बर 35, शिक्षा ऐन 2028 को कत्यौं संशोधनले शिक्षक हुनको लागि अनिवार्य रूपमा शिक्षक अध्यापन अनुमति पत्रको व्यवस्था गरेको हो? शिक्षा ऐन 2028 ले कत्यौं संशोधनले शिक्षक हुनको लागि अनिवार्य रूपमा शिक्षक अध्यापन अनुमति पत्रको व्यवस्था गरेको हो? छैठौं संशोधन, सातौं संशोधन, आठौं संशोधन, पाँचौं संशोधन। र अध्यापन अनुमति पत्र अनिवार्य चाहिन्छ भनेर सातौं संशोधनबाट गरिएको हो। सातौं संशोधनबाट गरिएको हो। र पालो प्रश्न नम्बर 36। र हामी खण्ड ख पनि सकाएका छौँ र खण्ड गमा सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न 2 अङ्कका दरले गर्दा 10 अङ्कका रहेका छन्। अब खण्ड खमा कुरा गरौँ। 36 number, what is smallest unit of the information? यहाँ दिएका इन्फर्मेसनका आधारमा सबैभन्दा स्मलेस्ट युनिट कुन हो? A byte, a bit, a byte, a block, a nibble. सबैभन्दा स्मलेस्ट युनिट बिट रहेका छन्। सबैभन्दा स्मलेस्ट युनिट बिट रहेका छन्। त्यस्तै प्रश्न number 37, 37, which of the following is an output device? Which of the following is an output device? Output device कुन हो? A keyboard, B mouse, C light pen र D VDU। VDU video display unit. Which of the following is an output device? Keyboard input device हो, माउस पनि इनपुट डिभाइस हो, लाइट पेन पनि इनपुट डिभाइस हो। किनभने यी सबै कुराहरू हामी बाहिरबाट जडान गरेर भित्र वर्क गरेका हुन्छौँ। जस्तो कि माउस चलाउँदा त्यसको फङ्सन भित्र हुन्छ, त्यस्तै किबोर्डमा केही कुरा लेखिन्छ त्यसको फङ्सन भित्र हुन्छ, लाइट पेनले के कुरा लेखिन्छ त्यसको फङ्सन भित्र हुन्छ। तर भिडियो डिस्प्ले युनिट जुन डिस्प्ले हामीलाई देखिन्छ त्यो डिस्प्ले भनेको आउटपुट हो, किन्तु डिस्प्ले हामी देखेका छौँ स्क्रिन हो, त्यो स्क्रिन बाहिर देखिन्छ, त्यो आउटपुट डिभाइस हो। त्यो भएर सही जवाफ हुन्छ आउटपुट डिभाइस कुन हो? भिडियो हो। प्रश्न number 38, which of the following is an input device? Input device कुन हो? Which of the following is an input device? Plotter, printer, VDU, mouse. Input device कुन हो? प्लोटर भनेको ठुल्ठुलो बाइनर निकाल्ने, त्यो बाहिर निकाल्छ, आउटपुट हो। प्रिन्टरले कम्प्युटरमा भएका कुनै पनि डकुमेन्टलाई प्रिन्ट गरेर, सूचनालाई प्रिन्ट गरेर बाहिर निकाल्छ, त्यो आउटपुट हो। भिडियो भनेको स्क्रिन हाम्रो, त्यो भनेको आउटपुट हो। तर माउस भनेको भित्र काम गर्छ, त्यो इनपुट हो। तर यहाँ इनपुट डिभाइस कुन हो भनेको mouse is an input device, mouse is an input device. र प्रश्न number 39, which of the following is an sorry which of the following is the extension of Notepad? नोटप्याडको extension name कुन ठिक हो? .txt, .xls, .ppt, .bmp. Which of the following is the extension of Notepad? नोटप्याडको extension name कुन हो? नोटप्याड भनेको वर्ड, माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्डको एक्सटेन्सन नेम .txt हो, .txt हो। त्यस्तै .xls, XLS भनेको एक्सेलको रहेको छ र त्यस्तै PPT भनेको पावर पोइन्टको रहेको छ। XTX वर्डको माइक्रोसफ्ट वर्ड अनि XLS Microsoft Excel र PPT Microsoft power पोइन्टको रहेको छ। प्रश्न number 40, what is the full form of RAM? What is the full form of RAM? र्यामको पुरा रूप के हुन्छ? A remote access memory, B random access memory, C remote access memory र डी ऱ्यान्डम एसेस मेमोरी। यहाँ हल्का बिग्रेको छ, यहाँ ऱ्यान्डम दुईटा भइसकेको छ। रोन्डम एसेस मेमोरी अरू के हो? रिमोट एसेस मेमोरी लेखेको छ, यहाँ माथि पनि छ। तर यसको सही जवाब हुन्छ random access memory, random access memory. र अर्को पालो प्रश्न नम्बर, यहाँ एसेस मेमोरी दुईटा भएको छ, त्यो र यसलाई एक्सन मेमोरी बनाए, एक्सन मेमोरी। र सही जवाब ऱ्यामको full form random access memory हो। प्रश्न नम्बर 41। र अब हामी सामान्य बौद्धिक परीक्षणमा कुरा गर्छौँ। आइक्यूबाट हामीलाई 5वटा प्रश्न 2 अङ्कका दरले 10 नम्बरका आउनेवाला छन्। र आइक्यूको पहिलो प्रश्न रहेका छन्, which number is wrong in the series? यो 2, 6, 15, 31, 56, 53 यो नम्बरहरूमध्ये, यहाँ दिएका नम्बरहरूमध्ये कुन नम्बर मेल खाँदैन? यहाँ दिएका नम्बरहरूमध्ये कुन नम्बर मेल खाँदैन? 2, 6, 15, 31, 56, 93 मा मेल नखाने कुन हो? 2 र 4, 2 र 6 भनेको 4 को फरक, त्यो 2 को स्क्वायर भयो। 6 देखि 15 9 फरक, 9 भनेको 3 को स्क्वायर। 15 देखि 31 16 को फरक, त्यो 4 को स्क्वायर। 31 देखि 56, 31 देखि 56 कति हुन्छ तपाईँको? 25 को फरक, त्यो 5 को स्क्वायर। 56 देखि 93 भनेको 56 देखि 92 हुन्छ, कतिको फरक त? 36 को फरक। त्यही भएर यहाँ 2 को स्क्वायर फरक, यहाँ 3 को स्क्वायर फरक, यहाँ 4 को स्क्वायर फरक, यहाँ 5 को स्क्वायर फरक, अब 6 को स्क्वायर फरक। र 6 को स्क्वायरको फरक गर्दा 92 आउँछ, 92 आउँछ। तर यहाँ 93 लेखेको कारण 93 मिल्दैन। नियमले पहिला 2 को स्क्वायरले फरक, 3 को स्क्वायरले फरक, 4 को स्क्वायरले फरक, 5 को स्क्वायरले फरक, अब 6 को स्क्वायरले फरक गर्दा 92 हुनुपर्नेमा 93 लेखिएको छ, जसले गर्दा 93 मेल खाँदैन, त्यो रङ हो, गलत हो। र प्रश्न number 42, what will be the missing number in the series? यो सिरिजमा कुन मिसिङ नम्बर हो? 196 भनेको 14 को स्क्वायर, 169 13 को स्क्वायर, 114, 144 12 को स्क्वायर, त्यसपछि वाट, अनि 110 को स्क्वायर, र 81 9 को स्क्वायर भनेको 14 को स्क्वायर, 13 को स्क्वायर, 12 को स्क्वायर, त अब के आउँछ? 11 को स्क्वायर र 11 को स्क्वायर कति हुन्छ? 121 हुन्छ, 121 हुन्छ। त्यसपछि 100 भनेको 10 को स्क्वायर र 81 भनेको 9 को स्क्वायर। सबै स्क्वायर नम्बर भएको कारण यहाँ 181 भनेको 11 को स्क्वायर ठिक हुन्छ। र प्रश्न नम्बर 43, यो rearrange the following word in a meaningful sequence भन्छ। Rearrange the following word in a meaningful sequence, दिएका वर्डहरूलाई मिनिङफुल तरिकाले मिलाउनु छ। पहिला कुन हुन्छ, अनि कुन हुन्छ, अनि कुन हुन्छ। जस्तो एकमा छ फ्रोग, एकमा छ फ्रोग, दुईमा हो ग्रास, तिनमा हो ग्रास होपर, चारमा हो इगल र पाँचमा हो स्नेक। भनेको पहिला कुन आउँछ, दोस्रो नम्बर कुन आउँछ, तेस्रो नम्बर कुन आउँछ, चौथो नम्बर कुन आउँछ र पाँचौँ नम्बर कुन आउँछ। एकमा के त पहिला ग्रास होपर भनेको यो घाँस खाने किराहरू, त पहिला त एकमा आउँछ पहिला घाँस, त घाँसलाई कसले खान्छ? घाँसलाई ग्रास होपरले खान्छ, घाँस खाने किराले खान्छ। अनि त्यो किरालाई कसले खान्छ? फ्रोग भ्यागुतोले खान्छ। त्यो भ्यागुतोलाई कसले खान्छ? स्नेकले खान्छ। र स्नेकलाई कसले खान्छ? इगलले खान्छ। त्यो भएर पहिला ग्रासलाई ग्रास होपरले खान्छ, ग्रास होपरलाई फ्रोगले खान्छ, फ्रोगलाई स्नेकले खान्छ, स्नेकलाई इगलले खान्छ। नेपालीमा बुझ्दा घाँसलाई घाँस खाने किराले खान्छ, त्यो किरालाई भ्यागुतोले खान्छ, भ्यागुतोलाई सर्पले खान्छ र सर्पलाई इगल भनेको चिलले खान्छ। र यसरी हेर्दा सही जवाब अप्सन नम्बर ए हुन्छ। यसको क्रम मिलाउँदा अप्सन नम्बर ए को क्रम ठिक रहेको छ। अप्सन नम्बर ए भनेको पहिला ग्रास, अनि ग्रास होपर, अनि फ्रोग, अनि स्नेक र इगल। प्रश्न नम्बर 43 यहाँ छ a grasshopper eat grass. र ग्रासलाई कसले खान्छ? ग्रास होपरले। अनि ग्रास होपरलाई कसले खान्छ? फ्रोगले। फ्रोगलाई कसले खान्छ? स्नेकले। स्नेकलाई कसले खान्छ? इगलले। प्रश्न number 44, which of the following set of letters complete the letter series when sequentially placed at the gaps? भनेको खाली ठाउँमा के हुन्छ? र यो प्याटर्न हो AAB AB AAB AB। अब यो कसरी बनाउने कुराहरू यहाँ लेख्न मलाई गाह्रो भएको, डिस्प्लेमा गाह्रो हुन्छ, त्यसकारणले हामीले तपाईँको युट्युबमा नै अब लाइभ क्लास लिएर आउँछौँ, जसमा माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको शिक्षक तथा प्रास र बिनको तयारी तपाईँ फ्रीमा गर्न पाउनुहुन्छ, निःशुल्क हुन्छ। खरिदार सुब्बाका पुरै जिकेका कुरा र आइक्यूका कुरा पनि हामीले यहाँ निःशुल्क क्लास गराउँछौँ र छिट्टै हाम्रो सूचना जारी हुन्छ। एक दुई दिनमा यो तपाईँको क्लास हुनेवाला छ र तपाईँले यसका एकदमै कम्प्लिट डिटेल र सूत्र नै सूत्र भएका पिडिएफ नोटहरू पनि प्राप्त गर्नुहुनेछ। र तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोला, किनभने तपाईँले यहाँबाट ठुलै फाइदा लिन सक्नुहुनेछ। र यो प्याटर्न रहेका छ AAB AB, फेरि AAB AB, फेरि AAB AB। र यो प्याटर्न मिलाउनको लागि सही जवाफ हुन्छ अप्सन नम्बर डी। कसरी हुन्छ यस्ता प्रश्नहरू तपाईँ युट्युबको लाइभ क्लासमा सिक्नुहुनेछ। र यसरी पनि ए नम्बर, बी नम्बर र सी नम्बर हुँदैन, किनभने त्यहाँ स्मल ए नभएर क्यापिटल ए छ, त्यो भएर त्यो बिग्रेको छ, यहाँ स्मलवाला हुन्छ। र भित्रका अङ्कहरू कसरी राख्ने भन्ने कुरा हामी यहाँ गनेर पनि हुन्छ, प्याटर्न जानेर पनि हुन्छ, त्यो हामीले लाइभ क्लासहरूमा तपाईँलाई गराउने नै छौँ। प्रश्न number 46, the shopkeeper sells an article for 600 rupees. एउटा पसलेले एउटा वस्तु, एउटा सामान 600 रुपैयाँमा बेच्यो। If the profit is 20% of the cost price, तर किनेकोमा 20% फाइदा गरेको छ भने त्यो सामानको कति रुपैयाँ फाइदा भयो? यसलाई आफ्नो तरिकाले बनाउन सकिन्छ। 600 रुपियाँमा बेचेको छ त 20% फाइदा भएको छ, त 100 रुपियाँ भनेको त किनेको मूल्य होला, 100% भनेको त किनेको मूल्य होला, त बेचेको मूल्य के भइहाल्छ? 120%। त्यो भएर तपाईँको 120% भनेको कति हो त? 600 रुपियाँ हो। 120बाट 600 इन्टु हामीलाई कति चाहियो त किनेको, इन्टु 100% गरिदिने। 600 रुपियाँ बराबर 120%। 600 रुपियाँ भनेको के हो त? 120% हो। तर हामीलाई चाहियो कति त? हामीलाई चाहियो कति त? तपाईँको 20%, 100%। त 100% गर्नुहुन्छ, यसरी गर्दा हुन्छ। तपाईँलाई मैले एउटा यहाँ लेखेर बुझाउने प्रयास गरेँ। जस्तो मानौँ यहाँ के भनेको रहेछ भने 600 रुपियाँ भनेको, यो 600 रुपियाँ भनेको कति पर्सेन्ट हो? 120% हो। किन त्यसमा 20% नफा भएको छ। त 1 रुपियाँ भनेको कति अब होला? अब यहाँ 1 रुपियाँ भनेको कति पर्सेन्ट होला त? 1 रुपियाँ भनेको तपाईँको 120 बटा 600% हुन्छ, 600 हुन्छ। यो बेचेको हो। तर हामीलाई चाहियो कति त? अब यसरी काटिसकेपछि कति आउँछ त? यसरी काटिसकेपछि जिरोले जिरोलाई क्यान्सल गर्छ अनि 12 पञ्चा 60 भनेको 1/6 भइदिन्छ। कति त? 1/6 भइदिन्छ। तर त्यो सामान हामीलाई चाहियो क्रम हो, त क्रम भनेको कति त? क्रम भनेको त 100% हुन्छ। त्यसलाई इन्टु 100 गर्नुहुन्छ, इन्टु 100 गर्नुहुन्छ भने कति भइहाल्छ? यसलाई 600 भनेको 120% अनि काटियो जिरोले जिरो अनि 12 पञ्चा 60 1/5 हुन्छ, त्यो मिस्टेक भएछ, 1/5 भइहाल्छ। अनि इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट कति भइहाल्छ त? तपाईँको 20 भइहाल्छ। कति त? 20 के अरे मिस्टेक भइरहेछ यो। 120% भनेको 600 रुपियाँ भनेको 120%, 120% भनेको कति रुपियाँ त? 600 रुपियाँ। त 1% कति होला? 1% भनेको तपाईँको 600 बटा कति भइहाल्छ त? 600 बटा 120% भइहाल्छ, 120 भइहाल्छ। जसले गर्दा यो काट्यो भने कति हुन्छ? 5। अब चाहियो हामीलाई कति त? क्रम, किनेको मूल्य। क्रम भनेको 100% जहिले पनि हुन्छ, त 100ले गुणा गरिदिनु त भइहाल्छ 500 रुपियाँ किनेको। त 500मा किन्यो र 600मा बेच्यो त नाफा कति भयो? 100 रुपियाँ। त्यही कति रुपियाँ प्रफिट भयो? फाइन्ड the profit भनेको छ, त 100 रुपियाँ प्रफिट भयो। तर यसको सही जवाब 100 रुपियाँ हुन्छ। यसको सही जवाब 100 रुपियाँ हुन्छ। र अर्को पालो प्रश्न नम्बर 46 गरेको छ। र अब हामी संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमावलीबाट कुरा गर्छौँ। संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमावलीमा 5वटा प्रश्न आउँछ र यो पनि 10 अङ्कका रहनेछन्। प्रश्न नम्बर 46, नेपालको संविधान 2072 को भाग 4 मा कतिवटा धाराहरूको व्यवस्था गरेका छन्? नेपालको संविधान 2072 को भाग 4 मा, भाग 4 भनेको छ, भाग 3 आउनु पर्छ। यो भाग 3 मा कतिवटा धाराहरूको व्यवस्था गरेको छ? भाग 3 भनेको मौलिक हक हो, भनेको मौलिक हकमा कतिवटा धाराको व्यवस्था छ? 31वटा, 33वटा, 30वटा, 48वटा। भाग 3 मा कतिवटा मौलिक हकका व्यवस्था गरिएको छ? कतिवटा त? 33वटा। त्यहाँ 31वटा मौलिक हकहरू अनि त्यसपछि मौलिक हकको कार्यान्वयन र त्यसपछि नागरिकका कर्तव्यहरू रहेका छन्। 31वटा मौलिक हक भयो र दुईटा थपियो भने 33वटा। धारा 16 देखि धारा 48 सम्म, धारा 16 देखि धारा 48 सम्म मौलिक हक र नागरिकका कर्तव्य उल्लेख गरेका छन्। त्यो र भाग 3 मा 33वटा धारा रहेका छन्। र प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन? शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन? क साधारण शिक्षा, ख प्राविधिक शिक्षा, ग परम्परागत शिक्षा र घ संस्कृत शिक्षा। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन? सही जवाफ हुन्छ परम्परागत शिक्षा होइन। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम हो, तर ऐन अनुसार होइन। माध्यमिक शिक्षा, साधारण माध्यमिक शिक्षा, प्राविधिक माध्यमिक शिक्षा र संस्कृत माध्यमिक शिक्षा गरी तीन प्रकारका शिक्षा ऐनमा व्यवस्था गरिएका छन्। र प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059को कति नियममा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेको हो? शिक्षा नियमावली 2059को कति नियममा शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू उल्लेख गरेको हो? नियम 133, ख नियम 132, ग नियम 129 र घ नियम 134। र नियम नम्बर 133मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता रहेको छ र नियम नम्बर 134मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेका छन्। तर शिक्षकको 133 र विद्यार्थीको सोधिदिएको भए 134 हुन्थ्यो। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ? 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष। सही जवाफ हुन्छ 6 महिनाभित्रमा नियुक्ति वा बढुवाको सिफारिस गर्नुपर्ने व्यवस्था रहेका छन्। र अन्तिम प्रश्न यो सेटका यस प्रकार रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई कतिवटा शिक्षाका अधिकारहरू दिएका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई कतिवटा शिक्षाका अधिकारहरू दिएका छन्? क 15वटा, ख 8वटा, ग 23वटा, घ 31वटा। सही जवाफ हुन्छ स्थानीय सरकारले 33वटा शिक्षाका अधिकारहरू पाएका छन्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ भने तपाईलाई एकदमै हृदयदेखि नै सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्लिज सब्सक्राइब गरिदिनु होला र चाँडै नै तपाईहरूले माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह, त्यस्तै लोकसेवातर्फ खरिदार सुब्बाका कुराहरू र त्यस्तै तपाईँको प्रास र बिनीका कोर्सहरूमा आधारित रहेर हामीले लाइभ क्लासहरू ल्याउने जानकारी गराउँदै आजको कक्षाबाट छुटिन चाहे। छुटिनुभन्दा पहिला एउटा अझ अनुरोध तपाईँलाई दोहोऱ्याउन चाहे, तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र त हजुर कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ प्लिज आफ्नो जिल्ला उल्लेख गरिदिनु होला। यति भन्दै आजको क्लासबाट छुटिन चाहे। सम्पूर्णमा नमस्कार, तपाईँको दिन शुभ होस्।